नमस्कार सबैजनामा। हामी चाहिँ आज बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरू तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को दमार गाउँमा आएका छौँ। आज हाम्रो पनि एकजना बिरामीलाई सहयोग हस्तान्तरण कार्यक्रम थियो। यहाँ पनि दुवै मृगौला पीडित गणेश गुरुङको घर लिएर आइपुगेका छौँ। हामीसँग चाहिँ हाम्रो डाइनामिक लिडर समाजसेवी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष बिजय बिकजी हुनुहुन्छ। उहाँलाई धेरै धेरै स्वागत छ। हामीसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष समाजसेवी बिजय बिकजी हुनुहुन्छ। तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ।
गणेश गुरुङ दुवै मृगौला पीडित, उहाँकै सहकार्यमा, उहाँकै संयोजकत्वमा उहाँले धेरै ठुलो रकम जुटाएर दुवै मृगौला पीडित बिरामीलाई काठमाडौँमा आफ्नै आमाले मृगौला दिनु भएको छ नि, आफ्नै आमाको मृगौला ट्रान्सप्लान्टको लागि काठमाडौँमा अस्पतालमा भर्ना गरेर आउनुभएको छ। अब के कस्तो छ बिरामीको अवस्था?
धन्यवाद छ। यहाँहरू सबैलाई स्वागत पनि छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 स्थित यो पनि बुद्धनगर टोल हो, फेरि यो बुद्धनगर टोल विकास संस्थाका धनबहादुर गुरुङका छोरा वर्ष 29 का गणेश गुरुङको दुवै मृगौला फेल भएर यतिखेर काठमाडौँमा उपचाररत हुनुहुन्छ। केएमसी हस्पिटल, काठमाडौँ केएमसी हस्पिटलमा उपचार भइराखेको अवस्था छ र आजसम्मको म हिजो साँझ मात्रै काठमाडौँदेखि आएँ। म एक हप्ता धन्नै एक हप्ता बसेर उपचारकै प्रक्रियामा सहजीकरण गरेर व्यवस्थापन मिलाएर चाहिँ म यहाँसम्म आइपुगेको छु। हिजोको अवस्थासम्म तपाईँको अहिलेको गणेशको सम्पूर्ण आमाको र गणेशको सबै तपाईँको चाहिँ चेकअपको काम चाहिँ अन्तिम अन्तिम चरणमा भएको छ। 90% काम चाहिँ उपचार चेकअपको कुराहरू चाहिँ अगाडि बढेको छ र अब केही एक आध मात्रै तपाईँको चाहिँ डाक्टरको फाइनल रिपोर्ट आउन बाँकी छ। किडनी प्रत्यारोपण गर्नका निम्ति अब 90% काम चाहिँ अगाडि बढेको छ। आर्थिकका समस्या अहिले पनि छ। तुलसीपुर महानगरपालिकाको यो वडाबाट र विभिन्न क्षेत्रबाट, विभिन्न सङ्घ संस्थाबाट, देश विदेशबाट पनि हेरिराख्नुभएका, गणेशलाई सहयोग गरिराख्नुभएका आम दर्शकहरू समेत र एउटा सहयोगी दाताहरू समक्ष चाहिँ म के अनुरोध गर्न चाहन्छु भने गणेशको उपचारको प्रक्रिया अगाडि बढेको छ र उपचारको प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अहिले तपाईँको फेरि पनि थुप्रै ठुलो एउटा धनराशिको एउटा चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर भएका कारणले पनि धेरै आर्थिकको चाहिँ समस्या चाहिँ अहिले पनि देखा परेको छ। धन्नै यो उपचारको प्रक्रिया कस्तो हुँदो रहेछ भने तपाईँको ट्रान्सप्लान्टका बेलामा लाग्ने खर्चभन्दा पनि यो प्रक्रियामा जाँदाखेरि तपाईँको दुवै आमालाई पनि र छोरालाई पनि त्यो बिमारीलाई र त्यो अङ्गदाता दिने व्यक्तिको पनि ठुलो एउटा खालको चाहिँ तपाईँको चाहिँ पूर्ण तपाईँको चाहिँ स्वास्थ्य चेकअप गराउँदाखेरि विभिन्न खालका तपाईँका रोगहरू छ छैन भन्ने कुरादेखि लिएर सबै चिज गर्दाखेरि सबभन्दा धेरै चेकअपका बेला रिपोर्ट क्लियर गर्दाखेरि नै खर्च लाग्दो रहेछ। अहिले यो प्रक्रियामा छौँ र यहाँबाट तपाईँको चाहिँ हेर्नुहुने मिडिया मार्फत र यो सामाजिक सञ्जाल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकलाई र सम्पूर्ण चन्दादाता सहयोगी मनका धनीहरूलाई म अनुरोध गर्न चाहन्छु, फेरि पनि यहाँहरूले सहयोग गर्नुभयो र यसरी सहयोग चाहिँ सङ्कलन भइराख्यो भने गणेशले नयाँ जीवन पाउने कुरा, नयाँ जीवन दान पाउने कुरामा निश्चित निश्चित रूपमा चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ। हामी उत्साहित पनि छौँ, आर्थिक सङ्कलन पनि भइराखेको छ र उपचारको प्रक्रिया पनि अगाडि बढिराखेको छ।
अहिलेसम्म कति जति रकम सङ्कलन भयो?
अहिलेसम्म झन्डै हामी 20 लाख माथि पैसा उठाइसकेका छौँ। तर म आफू भर्खरै पनि एक हप्ता भयो काठमाडौँमै बसेर गणेशको सम्पूर्ण उपचारको प्रक्रिया चाहिँ म आफैले चाहिँ अगाडि बढाइराखेको हुनाले धन्नै उपचारमा लाग्ने रकम चाहिँ 25-30 लाख रुपियाँ लाग्ने जस्तो देखिन्छ र अहिले पनि पैसा पूर्ण रूपमा पुरा भयो भन्ने कुरा छैन। फेरि कस्तो रहेछ भने यो पहिला त तपाईँको चेकअपको प्रक्रिया र ट्रान्सप्लान्ट गर्न मिल्ने या नमिल्ने भन्नेमै 10-15 लाख रुपियाँ त्यसैमै खर्च लाग्दो रहेछ। त्यस पछाडि अब अपरेसनको डिपोजिट खर्च, त्यसपछि गएर फेरि ट्रान्सप्लान्ट पछाडि पनि महँगो कस्ट रहेछ यसको चाहिँ, फेरि त्यो खालको सबै कुरा चाहिँ बुझेर आइएको छ। अहिले पनि हामी सहयोगी दाताहरूलाई तपाईँको चाहिँ मनका धनीहरू जसले चाहिँ तपाईँ गर्न इच्छुक व्यक्ति हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई आह्वान गरिराखेका छौँ, अनुरोध गरिराखेका छौँ। सहयोग आउने क्रम चाहिँ जारी छ, दिइराख्नु भएको छ। हामी आशावादी छौँ अझै पनि यो मिडिया मार्फत यहाँहरूले पनि यो जुन खालको सहयोग गर्ने अपेक्षा देखाएर जुन खालको धारणा राखेर आउनु भएको छ, यसका निमित्त यहाँहरूप्रति यहाँहरूको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 बुद्धनगर टोल विकास संस्थाबाट आर्थिक गर्न आउनु भएको छ। यहाँहरू सबैलाई गणेश बचाउ अभियानको सम्पूर्ण टिमको तर्फबाट र गणेश गुरुङको परिवारको तर्फबाट यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो रकम कसरी ट्रान्सफर गर्ने, कसरी जम्मा गर्ने?
यस्तो भएको छ। हामीले एउटा गणेश गुरुङ बचाउ अभियानका निम्ति समिति गठन गरेका छौँ। 105 कमिटी गरेका छौँ हामीले। मेरो संयोजकत्वमा छ, म आफै स्वयं वडा अध्यक्ष पनि र मेरो संयोजकत्वमा पनि तपाईँको चाहिँ यो समिति गठन छ र हामीले यसमा सचिवालयको रूपमा एउटा टिम बनाएको छौँ। 10-11 जनाको टिम छ। त्यो टिम मध्येमा वडा सदस्य राजेन्द्र गुरुङ, गोविन्द सिंह परिवार उहाँको हुनुहुन्छ, उहाँ र अर्को तपाईँको चाहिँ ढाकाबहादुर केसीका 3 जनाको नाममा संयुक्त खाता खोलेका छौँ र त्यो संयुक्त खाता मार्फत हामीले जे खर्च गर्छौँ त्यो संयुक्त खाता खोल्दा हामीले चेक मार्फत होइन, सिधै गणेशको आफ्नो व्यक्तिगत खाता मार्फत र मेडिकल खर्चमा यसरी चाहिँ गर्ने गरेका छौँ। अर्को कुरा मैले यहाँलाई जानकारी के गराउँ भने म आफू स्वयं काठमाडौँ बसेर आएँ, काठमाडौँमा जाने आउने पनि गर्ने कुरा कतिचोटि जान आउनु पर्ने त्यो कुरा निश्चित छैन, जान आउनु धेरैचोटि पर्न सक्छ। म आफैले पनि लाग्ने खर्च जो छ, म बस्दा खाँदा जाँदा आउँदा एक रुपियाँ पनि तपाईँको चाहिँ त्यतातिर खर्च हामीले गर्ने गरेका छैनौँ। हामीले व्यक्तिगत रूपमा म आफूमा आफू जाने आउने खर्च र आउने जे जति खर्च लाग्छ, जतिचोटि जान परे पनि हामी कुनै पनि समितिको साथीहरूले चाहिँ त्यो उठेको खर्चबाट एक रुपियाँ पनि हामीले खर्च गरेका छैनौँ र एक रुपियाँ पनि पानी पनि खाएको छैनौँ, हामी पानी पनि खाँदैनौँ भनेका छौँ। अर्को कुरा हामीले के भनेका छौँ भने यो अभियान मार्फत र सम्पूर्ण साथीहरूलाई जानकारी के गराएको छौँ भने हामीले आम्दानी उठेको खर्च एउटा र तपाईँको खर्चको विवरण अर्को, जुन आम्दानी र खर्च दुईटा खालका चाहिँ डायरी निर्माण गर्ने खालको चाहिँ परम्परा छ, त्यो परम्परालाई अन्त्य गर्ने कुरा पनि गरेका छौँ। कस्तो भने हामीले मेडिकल खर्च र गणेशले आफूले गरेको खर्च बाहेक या गणेशको त्यो लाग्ने उपचार खर्च बाहेक अरू कुनै खालको तपाईँको चाहिँ खर्चको प्रक्रिया हामी अगाडि बढाउँदैनौँ र खर्चको बिल पेस गर्ने कुरालाई चाहिँ शून्य गरेका छौँ। हामीले त्यो खालको वातावरण गरेका छैनौँ। हामी यो समितिको तर्फबाट गणेशका निम्ति काठमाडौँ जान आउनका निम्ति र हामी जहाँ कतै तपाईँको पहलकदमी गर्ने, हिँड्ने, अभियानमा लाग्ने जसरी हामी गरिरहेका छौँ, आफ्नो गोजाको खाजा खाने, गोजाकै तपाईँको खर्च गर्ने र यो उठेको खर्चबाट एक रुपियाँ पनि चाहिँ खर्च नगर्ने गरी नै अगाडि बढेका छौँ। आज अस्ति पनि हामीले 15 लाख रुपियाँ उठ्दाखेरि पत्रकार सम्मेलन गऱ्यौँ। त्यो 15 लाख रुपियाँ उठाउँदा हामीले उठेको पैसा चाहिँ सार्वजनिक गऱ्यौँ, तर खर्च हाम्रो जिरो देखाएको छौँ। हामीले धन्नै 20 दिन चाहिँ उठाएको 15 लाख 20 दिनभित्रमा उठाएको थियौँ। 20 दिनभित्रमा 15 लाख रुपियाँ सार्वजनिक गर्दै गर्दा एक रुपियाँ पनि उठेको खर्चबाट हाम्रो डायरीमा कहीँ कतै तपाईँको चाहिँ चिया पानी या कुनै पनि खालको खाना खर्च कुनै खर्च छैन। हामी जिरो खर्चमा अहिलेसम्म छौँ। र म 7 दिन शुक्रबार गएको, शुक्रबार आएको गएँ र यो शुक्रबार तपाईँको हिजो साँझ मात्रै आएँ। म अहिलेसम्म पनि जाने आउने खर्चदेखि लिएर बस्ने खाने र त्यहाँ जाँदा म स्वयं हुँदा गणेशलाई लाग्ने खर्च पनि ट्याक्सी भाडादेखि लिएर आदि इत्यादि म आफूले बरु गोजाबाट गरेँ होला, तर एक रुपियाँ त्योबाट खर्च छैन। हामी त्यसरी चाहिँ लागेका छौँ। उठाएको खर्चबाट एक रुपियाँ पनि समितिले त्यो खर्च चाहिँ गर्दैन र त्यसरी चाहिँ अगाडि बढेका छौँ। गणेशको उपचारको 90% प्रक्रिया अगाडि बढेका छ।
अत्यन्तै धेरै धन्यवाद। गणेश गुरुङ यहाँ ठमठमी हिँडेको, सबै एकदम स्वस्थ भएर हिँडेको हामी सबैको देख्ने चाहना छिट्टो पुरा हुन्छ। हाम्रो वडाध्यक्षजीको संयोजकत्वमा गठन भएको टिमले साह्रै राम्रो काम गरेको छ। एकदम नयाँ काम उहाँले जिरो आफ्नो समितिले कुनै खर्च नगरेर उहाँको शुद्ध जेमा खर्च गरिन्छ ट्रान्सप्लान्टको लागि उहाँ गणेशकै उसमा खर्च गर्ने व्यवस्था गरेको सुन्दा साह्रै राम्रो लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब हामी बुद्धनगर टोल विकास संस्थाबाट अब
यता छोरा
हाम्रो पदाधिकारी सबैले अलिअलि जम्मा गरेर ल्याएका छौँ।
9015 रुपियाँ।
ठिक छ,
9015 रुपियाँ हाम्रो संयोजकज्यूलाई हस्तान्तरण सचिवजीले गर्दै हुनुहुन्छ।
ल धन्यवाद छ दाइ। अलि यस्तो गरेर यसो देख्दा ल ल
त्यो डोनेसन बक्समा अलिकति
बुद्धनगर टोल भन्नुभयो, उहाँहरू पनि बुद्धनगर टोल, यो पनि बुद्धनगर टोल।
5 नम्बरको तल रानी जरुवा, त्यही मितेरे साइनोले झन् नजिकका भयौँ कि हामीहरू।
हजुर, यो
ल आज हाम्रो सम्पूर्ण टिमले अलिकति रकम जम्मा गरेर गणेश गुरुङ बचाउ अभियानमा थोरै भए पनि इँटा थप्ने काम गरेका छौँ।
मन्दिरतिर जान लाग्छ।
ल यो घर हेर्नुहोस् त, उहाँको घर यस्तो अवस्थामा छ। यो दमार गाउँ, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 पऱ्यो। ल सम्पूर्णले म डिस्क्रिप्सनमा उहाँको अकाउन्ट नम्बर राखिदिनेछु, कन्ट्याक्ट नम्बर राखिदिनेछु, सम्पर्क गरेर यदि सकिन्छ भने भिडियोलाई सामाजिक सञ्जालमा सेयर गर्नुहोस्। सकिन्छ भने अलिकति भए पनि रकम सङ्कलन गर्नुहोस्। तपाईँको सहयोगले ठुलो काम गर्नेछ। उहाँको दुवै मृगौला पीडित फेल भएर उहाँ अहिले ट्रान्सप्लान्टको लागि काठमाडौँ जानुभएको छ। उहाँलाई अझ धेरै रकम जुटाउनु पर्ने भएको छ। जम्मा 20 लाख भएको छ, अझै 10-12 लाख आवश्यकता छ। त्यसैले सबैले सके जति सहयोग गरिदिनु हुन म
यसै भिडियो मार्फत हार्दिक हार्दिक आह्वान गर्दछु।
लौ त यति नै आजलाई, फेरि अर्को भिडियोमा भेटौँला है त। नमस्कार, धन्यवाद।